विशेष गरेर 40औं शहीद दिवस समारोह रेलीवारी 24 नम्बर समष्टि अन्तर्गत हुन गएका कफेरका शहीद वेदीमा हामीले शहीदलाई श्रद्धाञ्जली दिनको निम्ति हाम्रो पूर्व पार्षद छिरिङ शेर्पा सरको अध्यक्षतामा हामीले सम्पन्न गर्यौँ। अनि विभिन्न जग्गाबाट हाम्रो शहीदलाई श्रद्धाञ्जली दिनको निम्ति हाम्रो सङ्घ संस्था पार्टीको कन्भेनर, वरिष्ठ पदमा रहेका पदका पद अधिकारीगण अनि विभिन्न ठाउँका मण्डल, हाम्रो सम्पूर्ण शहीद परिवार सबैलाई भेटघाट कार्यक्रममा उपस्थित हुनुहुनेभएका आउनुभएका सम्पूर्णलाई हामी जीएनएलए पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँहरूले जुन प्रकारले स्कुलले जुन जतिवटा स्कुलले भाग लियो, यहाँनिर एउटा शहीदलाई सम्मान जनाउनका निम्ति, श्रद्धाञ्जली दिनको निम्ति हाम्रो भूतपूर्व सैनिक मोर्चाबाट दुईटा टिमले आएर सैनिक मोर्चा सङ्गठनले पनि सलामी कार्यक्रम एउटा सिस्टममा गएर शहीदलाई श्रद्धाञ्जली दिन भयो। यसको लागि हामी आयोजक समिति धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूप्रति। अनि हाम्रो तिनवटा स्कुलले भाग लिनुभएको थियो, साधु सुन्दर स्कुल, अनि बुधबारे हाई स्कुल, अनि सेन्ट स्टेफन एकाडेमी स्कुलबाट आउनुभएका शिक्षक शिक्षिकागणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जुन आफ्नो आफ्नो ग्राम पञ्चायत क्षेत्रबाट आउनुभएका, हामीले निमन्त्रणा दिएर निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका प्रधान अनि हाम्रो सदस्य समिति जति पनि पद अधिकारीहरू हुनुहुन्थ्यो उहाँहरू आइदिनु भएकोमा हामी आयोजक समिति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो जति पनि भाइ बहिनी भोलन्टियर्स भाइ बहिनीहरूले जे जस्तो पारले सहयोग हाम्रो शहीदको लागि, शहीद कुन पारले शहीद दिवस मनाउनु पर्ने, शहीद भनेको के हो, शहीद दिवसलाई कस्तो प्रकारले पालन गर्नुपर्ने भन्ने यो एउटा कमिटी छ, कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो जति पनि कालिम्पोङ क्षेत्रबाट गोर्खा च्यानलका हाम्रो साथी रतनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखिलाई आज शहीद वेदीमा आएर शहीदलाई श्रद्धाञ्जली दिनको निम्ति उहाँले यो जुन एउटा सञ्चार माध्यमबाट सम्पूर्णको अगाडि पुर्याइदिनु हुनेछ। अनि त्यसै क्रममा मेरो गाउँकै हाम्रो साथी बाबु राई साथीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने आज म बोल्ने थिएँ, आज राजनीति भट्ट्याउने दिन होइन। तपाईँहरूले बुझ्नुहोस्, आजको दिन भनेको शहीदलाई श्रद्धाञ्जली दिनुपर्ने दिन हो। शहीदलाई श्रद्धाञ्जली दिँदा कुनै पनि दिन गएर भुलेर पनि दसैँ र तिहार जस्तो रङ्गरङ्गी कार्यक्रममा हुनु हुँदैन। आज जुन प्रकारले भूतपूर्व सैनिकले सिस्टमेटिक हिसाबमा ती हाम्रो गोर्खाल्यान्डको वीर शहीदहरूलाई जुन प्रकारले हाम्रो एउटा गोर्खाल्यान्डको क्षेत्रमा हामी गोर्खाल्यान्ड बनाउँ भनेर जाँदा, आन्दोलनमा जाँदाखेरि शहीद हुने शहीदहरूलाई जुन प्रकारले आज सिस्टमेटिक सिस्टमको ढङ्गमा भूतपूर्व सैनिक मोर्चा स्टुडेन्टहरूले जुन एउटा सलामी कार्यक्रम गर्यो, यो एउटा सलामी कार्यक्रम अर्कै हो। यो जग्गामा आएर राजनीति भट्ट्याउने जग्गा होइन, यो राजनीति भट्ट्याउने जग्गाको प्लेटफर्म अर्को हुन्छ, यो एउटा सलामी दिने कार्यक्रम भन्ने अर्कै चिज हो। बिचराले घरलाई त्यागेर जानुभएको छ, कसैले माइतीलाई गुमायो, कसैले छोरी गुमायो, कसैले छोरालाई गुमायो, कसैको सिन्दुर पुछ्यो, कसैले त्यो राम्रो याद गरेको छैन। तर तपाईँ हामीले एउटै कोपिला फुल उहाँलाई हृदयले सत्य सम्झेर उहाँलाई श्रद्धाञ्जली दिउँ त। आजको दिन हेर्नुहोस्, मौसमले पनि बताउँछ शहीदलाई ठिक ढङ्गमा शहीदलाई श्रद्धाञ्जली भयो। यो कुरो शहीदले हेरिराखेको छ, तपाईँ हाम्रो पछाडि उहाँले गाइड गरिराखेको छ र हामीले कहिले पनि भुल्नु हुँदैन शहीदलाई। शहीद भनेको दिल्लगी चिज होइन। शहीद हुनु, म शहीद हुन्छु भनेर हुँदैन। गोर्खाल्यान्डको आन्दोलनमा जुन शहीद भएर गयो हाम्रो दाजुभाइलाई तपाईँ हामीले बितायौँ, गुमायौँ, घुमाइ पठायौँ। तर अहिले आएर अब डबल इन्जिनको सरकार छ, मेरो शहीद मेरो दाजुको अब सपना पुरा गर्ने दिन आएको छ। तपाईँ हामी गोर्खा दाजुभाइ एकतामा रहनुपर्छ, एकताको सूत्रमा बाटिनुपर्छ। यहाँनिर तपाईँहरूलाई इन्भिटेसन दिँदा हेडलाइनमा एउटा लेखेर दिएको छौँ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भनेपछि तपाईँ हाम्रो लागि शहीदभन्दा ठुलो कोही पनि छैन। यसले गर्दा आज तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले एउटा कमिटीले प्याकेट लन्चको पनि कार्यक्रम गरेको छौँ, त्यो सबै तपाईँहरूले उपभोग गरिदिनु हुने। अनि आज म धेर बोल्नु चाहदिनँ। शहीदलाई राम्रो प्रकारले श्रद्धाञ्जली दिनु पाउँदा आज हृदयलाई नै एकदमै आन्तरिक हृदयबाट नै खुसी लागेको छ है। ती शहीदले घर परिवार बिर्सेर गएको छ भने तपाईँ र हामीले एक दिन हेर्नुहोस् त, एक दिन कहाँ कहाँबाट आएर तपाईँ हामीले एक थुङ्गा भए पनि एउटा खदा लाएर भए नि उहाँहरूलाई एकदम हृदयले समर्थन दिँदा शहीदलाई सम्झिँदाखेरि आज शहीदले हेर्नुहोस्, मौसम विभाग हेर्नुहोस्, लु आजको हेर्नुहोस् समय जुन प्रकारले छ, शान्ति छ, स्वच्छ वातावरण जुन पारले आज हेर्नुहोस् सबै शहीदको नाममा लुम्दा उठाएर राप्ने गरेर उहाँहरूलाई सम्झेको छौँ। र यसले गर्दा म धेर बोल्न चाहन्न। सम्पूर्ण जग्गाबाट आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, माता पिता चेलीबेटी सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
बुद्ध तामाङज्यूलाई धन्यवाद छ।